So hey guys, welcome to back my new video. तपाईँहरू सबैलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सायद तपाईँलाई थाहा भइसक्यो होला आज भिडियो के के बारेमा हो भनेर। गाइज, मैले अन्त अघिल्लो भिडियोमा भनेको थिएँ, अब त्यो हाम्रो धान काट्नु रोप्नु सुरु हुन्छ अब। अनि आज चाहिँ म हिँडेको बेसी, अनि अहिले चाहिँ म एक्लै हिँड्ने, अनि अरू कोही छैन। बुवाहरू चाहिँ गइसक्यो बिहानै। म चाहिँ गइस राति 12:45तिर वर्ल्ड कप हेर्न गएको थिएँ। अनि त्यो हेरेर 3 बजेतिर आएको थियो होला। अनि फोन हेरेर सुतेको 4-5 घन्टा 4 बजिसकेको थियो। अनि अहिले भर्खर 8 बजीतिर उठेर भात खाएर अनि यहाँ हानेको बोरा खाजा अलिअलि अनि कच्चा छ। अनि म चाहिँ त्यो लिएर हिँडेको घर, बेसी हिँडेको। यही चाहिँ नि अब त्यो जाने म बेसी हिँडेँ। अब कहिले सकिन्छ काटेर होइन, अब फुल वाच गर्नु होला। यही चाहिँ अहिले त म एक्लो छु त, अब डर लाग्छ जानु त बेसी, जङ्गलको बाटो छ। अब गाइज हामी एकचोटि अब बेसी गरेर मिलौँ होला है त गाइज। सो फाइनली गाइज म चाहिँ बेसी आइसकेको, अनि बेसी आएर चाहिँ म धान काट्न आइसकेको छु भनेर खस्या। अनि हेर्नुहोस् हाम्रो धान यहाँ माथिको सर र सबै ऊ तलसम्म छ, सबै हाम्रो हो। उता हाम्रो बुवाले काटेर भए हो, त्यहाँदेखि माथि पुरै माथि यता छ, यता पनि हो, यता पनि पुरै हो क्या हाम्रै, सबै हाम्रै छ। अनि म चाहिँ अहिले म त्यही काट्न आएको। अनि तपाईँहरूले सायद ब्याकग्राउन्ड त्यत्रो ठुलो क्या खोला यत्रो ठुलो आएको कि अब साउने त धेरै ठुलो आउँछ होला। अनि आवाजै राम्रोसँग गएको थिएन होला मेरो सायद भिडियोमा, यसो ठुलो साउन्ड आएको छ खोलाको। अनि म पनि अब काट्न जानु लागेको बुवा भट्टामा। अब कति काटिन्छ आज, अनि काटे काट्यो, अनि भरे चाहिँ झारेर बोकेर घर लाग्नुपर्छ। धेरै गाह्रो छ साउनमा त, आम्मामा फेरि काट्नु ठिकै हुन्छ, धान काट्नु त्यस्तो गाह्रो हुँदैन। गाइजहरू यस्तो गरी भएको छ नि, राम राम पसिनै पसिना पसिनै पसिना, हामी यत्रो काटिसकेको। अहिले बुवा चाहिँ बाँध्नु थालेको, अनि माइजू र म काटेर, अनि हाम्रो माइजू चाहिँ खेत लाम भयो, मैले काटेर भयो। अनि मैले यो काटिसकेर म चाहिँ खोलामा जान आँटेको, हात धुन लास्टै गरी बोकेँ राखेर जाने। हँसाइ यहाँ राख्छु अनि हिँडेँ म खोला। तपाईँलाई म खोला खोला। How big छ, कति ठुलो छ है गाइज। मेरो पसिनाले खुट्टा यहाँको पसिनाले यहाँ गाइजहरू म चाहिँ भात खाएर चट्ट लाएर होइन, अब चाहिँ हामी यहाँ अब के गर्ने भन्दाखेरि मुठा बाँध्न आँटेको अब हामी होइन। अब काटेर नकाट्ने त्यहाँदेखि काट्ने, अब मुठा बाँध्ने। अनि मुठा बाँधेपछि म चाहिँ बुवाले झार्नुहुन्छ होला, म चाहिँ रोपा जानुको त बजार जानु काम छ, अनि झारेर म जाने। अनि यहाँ अब चाहिँ मुठा बाँध्न आएको म यहाँ अब भरे धान लग्नु पऱ्यो नि त बोकेर, त्यही भएर मुठा बाँध्नुपर्छ। अनि आज झार्नुपर्छ, अहिले झारेर लग्छ। यहाँ छ, त्यहाँ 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 छ, त्यति नै। अनि त्यही सकिन्छ, त्यसपछि बुवा झार्नुहुन्छ होला। अनि म चाहिँ त्यहाँदेखि बसेर रोपा जाने गएछ। अब चाहिँ म सुरु गरौँ होला हामीले होइन काम गर्नु, त्यस्तै काम लागिरह। मैले चाहिँ गाइज त्यहाँ तल बेसीमा मुठा बाँधेर काटेर झारिरहेको छु बुवाले चाहिँ म आएको। मैले अघि नै भन्थेँ नि त, म उता रोपा जानुपर्ने छ, सामान लिनु भनेर। यहाँ बेसीको लागि, किनभने अब धान रोपाइ हुन्छ होइन, धान रोपाइ, धान कटाइ, धान अब त्यहाँ के थुप्रो हुन्छ नि त। अब त्यसको लागि धेरै खाजा चाहिन्छ कि। अनि म चाहिँ खाजा लिन हिँडेको र बुवा। अनि म चाहिँ अहिले हिँड्दै हो बाटोमा होइन, उकालोमा। उ तलदेखि यहाँ यत्रो आइसकेँ। त्यो त यस्तो गाह्रो भएको झन् भने झन् तर धानको भारी बोकेर यो गर्नु कति गाह्रो हुन्छ है भनौँ त गाइजहरू। माथि छ उकालो, त माथि माथि, तल तल बेसी।
अनि धेरै गाह्रो हुन्छ उकालो चाहिँ हामीलाई। म यस्तो गाह्रो भइसक्यो त्यत्तिकै रीति त यस्तो गाह्रो भइरह झन् भाइसँग त। आज बचेँ म, भोलिदेखि पुग्नुपर्छ धान। गाई चाहिँ होइन, म रोप्पा आउनु सिर्फ 2 मिनट बाँकी छ यहाँबाट होइन। मैले यहाँ रोप्पा आउनु अगाडि भन्दा भिडियो किन बनाएँ भन्दाखेरि म तपाईँलाई के केबाट चाहिँ देखाउनु बाँकी छ क्या। त म त्यो एउटा चाहिँ देखाउँछु। यहाँ हाम्रो ड्यामको काम चलिरहेको थियो होइन। अहिले पुरै कोसी ठुल्ठुलो आउँछ नि त बाढीहरू, अनि कोसीले गर्दा पुरै कामै रोकेको छ क्या। हेर्नु है त गाइस, यो ड्यामको उयो भइरहेको थियो, यहाँ कोसीले पुरै बिगार्नु के बिगार्नु, अब काम रोक्यो सबै। यता माथि घर थियो, यहाँ टोइलेट मात्रै रहेछ, भागेको छ यहाँ। पहिला त्यो मान्छे बस्थ्यो, अहिले बस्दैन किनभने पछि अब झन् ठुलो आउँछ, योभन्दा ठुलो आउँछ। त्यो जान्दा पनि अब बोकायो भने होइन, डुबाएर माऱ्यो भने धेरै गाह्रो। अनि यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ ड्यामको काम चलिरहेको थियो अस्तिसम्म, एक घन्टा चाहिँ रोक्यो होला सायद, त्यो चाहिँ पुरो भइसक्यो, पुरै पानी पानी भइरहेको। कोसी कति ठुलो छ हेर्नु न, राम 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 राम, पुरै वारपार छ, वारपार वारपार वारपार। सो गाइस, हामी चाहिँ रोप्पा आएर 1 घन्टा भइसक्यो, अहिलेसम्म बस आएको छैन। तर पनि हामी अहिले पारिपट्टि हिँड्दैछौँ, बस आउनु आँटिसक्यो अरे। अनि हामी चाहिँ अहिले पारिपट्टि हिँडेको, अनि हेर्नु सक्नुहुन्छ कोसी यहाँ हामी पुतहरू छौँ। कतिले पैसा फोन चाहिँ गयो यहाँबाट। अनि म र मामा छौँ, अनि निभाहरू चाहिँ गइसक्यो पारिपट्टि। अनि हामी त्यहाँ गफ गर्दा गर्दा भर हिँडेको पारिपट्टि चाहिँ अलिक गाडी अलिक आएको होइन। अनि अब हेर्नु सक्नुहुन्छ कोसी पानी पर्ला जस्तो छ आज राति होइन। पानी पऱ्यो भने त बिजोग हुन्छ फेरि न, छाता नके मैले केही ल्याएन कि, मैले केही ल्याएन, त्यत्तिकै म बेसी भएर आएको नि त, अनि केही ल्याएन, नाम्लो छ नाम्लो मात्रै छ। अनि मामाको बुढी आउँदैछ क्या। अनि रोप्पा यता छ क्या, रोप्पा चाहिँ हो। अनि हामी चाहिँ अहिले ओखलढुङ्गा हिँडेको, ओखलढुङ्गा जिल्ला हिँडेको अहिले हामी। सो फाइनली गाइज बस चाहिँ आइसक्यो। अनि यहाँ बसबाट सामान छ मेरो चाहिँ दिदीले पठाएको, अनि त्यही सामान लिन आएको म चाहिँ। अनि यहाँ हाम्रो नेवारहरूको चाहिँ छोरी पनि भए विदेशबाट, अनि आज चाहिँ घरमा भएको, अनि हामी उहाँले लिन आएको भन्दा हुन्छ। दिदी ए
सेतो भएर आएछ काठमाडौँ।
बाउको गाह्रो छ, सेतो छ यहाँ। ए आमा। नानी जाऊ त्यो जेब्रा। नानी यता।
मसँग छ।
यहाँ यहाँ। समात्ने फोन, समात्ने फोन, समात्ने।
तँलाई पनि घरमा पुगेर दिन्छु मोबाइल।
बत्ती बाल्यो आफूले।
मैले क्या रे?
ल, भयो, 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 भयो। सो फाइनल गाइज, हामी चाहिँ अब घर जान आँटेको, रात पर्न आँटिसक्यो, 6 बजिसकेको छ जस्तो भइसक्यो। अब घर हामी 7 अरे 8-9 बजे पुगिन्छ। अनि सबैजना हिँड्न थालिदिएको, हेर्नु सक्नुहुन्छ सबैजना भारी बोकेर टोइटी म पनि टक्क आइसकेको छु। अलिक ढिलो भयो धेरै, गाडी पनि ढिलो आयो क्या। यतिर कहाँ बसेको थियो हामी गाडी छिटो आएको भए। अनि सबैजना हिँड्न थालिसक्यो, म पनि हिँडेको। अब गाइज हामी एकचोटि घर गएर भेटौँला है। अब के भन्नु त, गाह्रो छ भारी बोक्नु। बाई। सो हे गाइज, तपाईँहरू सबैलाई गुड मर्निङ। म चाहिँ गाइज अब बेसी हिँडेको है गाइज। म चाहिँ हिजो राति ढिलै भयो भनौँ न, 9 बजीतिर घर आए, 9, 9:30 बजी घर आइपुगेको थिएँ म। अनि 9:30 बजी घर आइपुगेको थिएँ होला। त्यसपछि एकछिन फोन हेरेर झन् झन् 10, 11 बजिसकेको थियो होइन। सुतेको, बिहान 8 बजे उठेँ म। अनि उठेर भातसात खाएर अस्ति मैले हालेको थिएँ नि भिडियो, अब के अरे होइन, भिडियो कफीको बारेमा। अनि कफीको गोड्नु गयो क्या तल बिउलाई, बिउ क्या, बिउ गएको गोड्नु हाम्रो सबै जो जसले फर्म भर्छ त्यो सबै गएको बिउ तल फर्म गोड्नु कफीलाई। अनि गोडेर आएर म चाहिँ अघि 10 बजीतिर हिँडेको, अहिले यहाँ 12 बज्नु, 11 बज्नु आँटिसक्यो। अनि एकछिन मान्छे एक्लै छु अहिले हिँड्ने बेला, र कोही छैन, सबै गइसकेको, म तल ढिलो भयो क्या। अनि आज चाहिँ साउने सङ्क्रान्ति, अब हिजो अलिक काटेको, धान काटेको, अनि त्यो झार्ने अनि बोकेर ल्याउने मरुवाले नै। अनि आज त काटेको खानु पर्दैन होला सायद गाइज। अनि आज चाहिँ साउने सङ्क्रान्ति, आजदेखि साउन लाग्यो होइन, के छ।
अनि म चाहिँ गइसक्छु। अब हाम्रो एकचोटि बेसी भेटौँला, किन भन्दाखेरि के गर्नु भिडियो यस्तो जङ्गलमा के देखाउनु भिडियो तपाईँहरूलाई फेरि देखाउनु पनि। ए साथीहरू तपाईँ हेर्नु सक्नुहुन्छ, म चाहिँ बेसी आइसकेकै छु यहाँ होइन। यति हाम्रो गोठ अस्ति हावाले यो हाम्रो गोठलाई भत्काएको थियो है। योभन्दा ठुलो थियो, अहिले फेरि नयाँ बनाएको अस्ति भर्खर बुवा र लगाएर हेर्न सक्नुहुन्छ गोठ। अनि त मकै छ खाने भए, पोलेर खाने भए होइन। पुरै यस्तो खतरा छ हाम्रो यतातिर चाहिँ हरियालीको महान छ महान। यतै पुरै बाँझो छ, किनभने यहाँ माथि यो कुलो भएको पानी बन्द भएको पहिरो गएर। अनि यहाँ चाहिँ धान केही रोप्दैन, अहिले बाँझो हुन्छ, यत्तिकै बाँझो है चाहिँ। यहाँ भनेको बोसो चराउनेहरू हुन्छ। हेर्नुहोस् हाम्रो गोठ सानो छ, गोठ सानो छ। यहीँ छ आँपको रुख, यहीँ छ गोठ। अनि हामीले यहाँ खेत कमाएको 3-4 वर्ष भयो होला, 3 वर्ष जति भयो होला, 3-4 वर्ष जति भयो हामी खेत कमाएको यहाँ। अनि म चाहिँ आएपछि बल्ल बल्ल कस्तो गर्मी क्या गाइस, लास्टै गर्मी छ यसपालि त। यहाँ खाएको छ कसले। म अलिक ढिलो भएको आउनु, के भन्नु पनि खानु पाउने, अब के भन्नु पाइनँ खानु। बुवा चाहिँ धान झार्नु भएको छ, म पनि धान झार्ने। अनि आज धान काट्न पर्ने होला, काट्न पर्दैन भन्छ बुवाले। त्यही धान अनि हिजोको धान अलिकति बाँकी छ झार्नु, त्यही झाऱ्यो। अनि आज सामान सक्यो नि त, अनि मार्न जानुपर्ने घर। अनि अब एकछिन घर जाने क्या, अब धान झारेर भात ल्याएर घर जाने, भात खाएर दिन पाइसकेको छ यहाँ। पुरै यो ढोका, यतै ढोका गएछ ढोका। अन्त भर्खर नयाँ नयाँ बनाएको नि त यो, अस्ति त पुरै हावाले लडाइदिएछ गोठ सोठ। अगाडि दिन हाम्रो त भोलि खेताला हुन्छ, आज त खेताला छैन, भोलि खेताला हुन्छ, किनभने यत्रो धान छ होइन। यो त के हो र काम भोलि पर्सि हुन्छ क्या। अब यो जब धान काटिसक्यो, त्यो काटिसकेपछि जोत्नुपर्छ होइन, बाँझो मार्नुपर्छ, आली काट्नुपर्छ, पानी ल्यायो फेरि जोत्यो, फेरि आली लायो, फेरि हिल के अरे दादो लायो, त्यस फेरि के बाउसी के गर्नुपर्छ नि, फेरि धान अझ तिनचोटि जोत्नुपर्छ क्या लगातार। गाह्रो हुन्छ काम गर्नु। यहाँ सक्ने बित्तिकै गाउँमा मकै पाक्छ, मकै भात्यो, अनि ढोर काट्यो, जोत्यो, कोदो रोप्यो, त्यसरी फ्री हुन्छ क्या। यो बल्ल फ्री हुन्छ। अब लगातार यो साउन महिना, साउनमा त पुरै कामै काम, बस्नु पाउँदैन यसपालि। अहिले नाम पनि ल्याएको छैन स्कुलमा, हामीले त स्कुल गएको छैन अहिले त। स्कुल लागेको 2 महिना हुन आँट्यो, 1 महिना भइ, 1 महिना भयो ठ्याक्कै आमा। थाहा छैन, हामी अहिले पनि गएको छैन। ल गाइज, अब चाहिँ हामी तल गएर भेटौँ है, हामी म तल जान्छ अब यहाँ झार्नु त, त्यसपछि भात खाएर। यो झार्नु म ल। बुवा चाहिँ केही छैन, पर लाग्ने अरे। अब यो जता बाँकी रहेको धान यति थोरै हो, यो चाहिँ मैले झार्नुपर्ने अहिले होइन, म झार्छु। त्यो छैन, 1-5 मिनट सकिदियो जान्छ। बुवा चाहिँ पराल राख्ने अरे पराल, अनि म चाहिँ यहाँ धान झार्न आएको। तर अहिले धान झार्ने हो। माइजूले हिजो काट्नु भएछ नि, अब हामीले चाहिँ यहाँसम्म काटेको थियो, अनि माइजूले दुई भेला फाल्टो काट्नु भएछ। खोला ठुलो ठुलो छ, बोक्नु सक्दैन, पानी जानु सक्दैन, पानी खानु मिल्दैन। यता म धान झार्ने, अब धान झारेको कसरी बनाउनु मिल्दैन होला यहाँ राखेर त। होस्, म अब झाँटीपछि बनाउँछु होला भिडियो। है, हामी के धान झारेपछि भेटौँला। अहिले हेर्न सक्नुहुन्छ धान मैले उखालेको, किन भन्दाखेरि अनि गाइज अनि हामीले के अरे हिजो धान काटेको नि त, अनि कहिले एक घर पार्नु हुँदैन, त्यही भएर आज थोरै उखालेर झारेँ कि। ए, जहिले पनि दुई घर गर्नुपर्छ, एक घर कहिले गर्नु हुँदैन अरे भन्थ्यो। अनि त्यही भएर मैले बुवाले उखालेर झार झारेको मैले चाहिँ। यसो अहिले त नि पुरै पानी पानी लागिसक्यो। म अब धान उठाउने हो, पुरै धान झारिसकेँ मैले, बोरा यहाँ धान झारेर धान उठाएर माथि लग्नु। बुवा चाहिँ त्यहाँ गइरहनु भएको है, बुवा त्यहाँ पराल राख्नु भएको, म चाहिँ यहाँ धान झारिसकेर बोरामा हाल्ने यो सागसुग पारेर माथि लग्नुपर्ने हुन्छ, किन पानी पर्न आँटिसक्यो, पानी भिजाउनु पऱ्यो नि धानलाई फेरि। गाइज, अब हामी एकचोटि के अरे धान झारेपछि, धान उठाएपछि के भन्नु अरे बस। गाइजहरू, म चाहिँ घर हिँडेको अब है, बाइक बोकेर धान ठुलो छ, एक बारी छ। यो उकालो चढ्नु, यो उकालो होइन, यत्रो माथि छ।
अनि चाहिँ म अग्लै हिँडेको, अरू धान बुबाहरू भरे आउने अरे, धान काटेर थोरै काटेर आउने अरे। अनि अरू को छ गाउँमा? भाइ लास्ट भएको छ यार, गयो कसरी घर पाउनु 2 घन्टाको हो धान। सो गाइज होइन, म चाहिँ यहाँ बिहान ठाउँमा आएको। यहाँ त मेरो साथी पनि सुतिरहेको, त्यो तल सुतिरहेको क्या, थाहा भएन अहिले त। एकदम सुतिरहेको साथमा। म चाहिँ बाह्र आएर रहेछ, म चाहिँ भर्खर 1 घन्टाको बाटो सकेर आएँ उताबाट। कति गाह्रो भयो। यहाँ ऊ सुतिरहेको छ होइन, भदौ त्यो उसो बाख्रा त रहेछ। बाख्रा यहाँ। यहाँ चाहिँ एउटा दती आउँछ, आँप यहाँ छ कि। आँप, आँप, आँप। उठाउँछु ल। ओइ। हटाउँ ल, 4 भइसक्यो। गाइस, देखो ना, देखो ना, देखो ना, आँप देखो गाइस। हामी चाहिँ यहाँ आँप खान आइसकेको छौँ, म र साथी। यहाँ आँप हल्लाउने अरे ऊ, अनि हामी चाहिँ यहाँ बेसीबाट आएर त्यहाँ आएर त आएर उताबाट पानी पनि थालिसक्यो गाइस। उतातिर पानी पनि थालिसक्यो। अनि हामी चाहिँ यहाँ आँप खान। हाँ? हल्लाउ नि त, हल्लाउ। रुख त्यस्तो छ, यहाँ ऊ चढ्छ, म तलबाट आँप बटाल्छु क्या, आँप बटाल्छु। पानी नपर्छ यार, आज त बस्नुपर्छ। बल्ल बल्ल खेल्न आँटेको, बल्ल पनि पानी पऱ्यो, झाँडा कस्तो हाल्दैछ यार, पानी पनि यार, गएर कुर्ती पनि क्या पानी लाने। पर्छ। एउटा झऱ्यो, ओइमा दुइटा। यति नै त्यहाँ फेरि। ऐ। निकै जाऊ त्यहाँ हामी आँप चल्छौँ खाएर। आँप चाहिँ यति नै म छँदैन, आँप झऱ्यो, झन् थुप्रो झरेको थियो, कता झऱ्यो, कता कता पुग्यो, आँप घाइयो हरायो कि। आँप धेरै पनि छ, छँदैन यहाँ मैले टिपेर। अनि अहिले पानी पनि थालेछ। तेरो म छातामा छु कि, छातामा छु। This is owner. पनि आँप बाह्र, आँप बाह्र तिनजना पुग्छ भएको। खाऊ, खाऊ, कहाँ बढी। सो हे गाइस, तपाईँहरू सबैलाई गुड मर्निङ। म चाहिँ गाइस अब बेसी हिँडेको होइन, भात खाएर अघिबाट उठेको, भात खाएर बेसी हिँडेको। अनि गाइस हाम्रो गाउँमा त यो अहिले एकदम दुःखद खबर छ, किन भन्दाखेरि आज हाम्रो गाउँमा मान्छे बितेको छ। किन भन्दाखेरि, कसरी भन्दाखेरि, बाजेलाई चाहिँ अब हिजो रातिखेरि प्रेसरले हान्नु थियो अरे, अनि लगेको थिएन क्या, अनि आज बिहान लगेको थियो। जङ्गली भनेर राखेको मान्छेले फुकेर राखेको, अनि आज बिहान लगेको अरे। अनि कता उता खोलातिर पुऱ्याउँदै बित्नु भएछ। अनि म त्यसरी सुतिरहेको थिएँ होइन, मम्मीले अरे कसै यस्तो कुरा भन्छ होइन, त्यसपछि त पुरै ऊ भइगयो नि। अनि त्यही नि, अनि बुबाहरू चाहिँ त्यो बाजेलाई लिन जानुभयो होला, अनि त्यहाँ खोलातिर पुरा भएको थियो अरे। अनि बुबा चाहिँ जानु बेसी, अनि आज चाहिँ खेतालासँग नवीन जान आँटेको। के भन्ने, यस्तै हो जिन्दगी अब होइन, धेरै भएको थिएन, त्यस्तै 60-65 वर्ष भन्नुभएको थियो होला, आज बित्नु भएछ। अब के भन्नु सक्छ के त्यसमा।
बुढी बुढा बुढी भन्छ, 4 घन्टा बस्यो, भत्किन्छ नि।
एन्ड सो गाइस, हामी चाहिँ यहाँ पानी परेर पुरै हामी धान काटेको छैन। अनि हामी चाहिँ अहिले टक्क कटर गाइस, कटर यो भोगेर खान आँटेको हामी दुई भाइले कटमा रहेछ अरे। अनि एकदम पाएन। यहाँ कटर अलिक काँचो काँचो टाइपको छ, अनि अलिक खानेलाई भएको छैन, त्यहाँदेखि हामीलाई खाने भोक लागिरहेको भन्दा नि खान मन छ कि, त्यही भएर। अरू चाहिँ पानी परेर हामी रोकेको, अनि अहिले पानी परेको थियो नि, हामी चाहिँ नकाटिकन आएको, अलिअलि काटेर आएको। अनि यहाँ हाम्रो तिउन पाक्दैछ यतातिर, दाल, ओन्ली दाल, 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 दाल। अन्धेरो चाहिँ आकाश चाहिँ कालो छ, पानी पर्ला जस्तो छ अझै नि ठुलो ठुलो।
फुलबा, तपाईँ खानुहुने?
ल।
दुईजना त उसलाई तल केटीहरू अनि त्यहाँलाई योमा ब्याग यार।
रन्जिता देख्दा म त रिस मात्रै उठ्छ हौ। त्यो ऊ गर्दैन, हामीले गरेको कुरा त्यो चासो गर्छ नि। एकचोटि के गर्दा पऱ्यो कि त्यहाँ तर हाँस्दै आएको होइन, के गर्दा हो?
खोइ।
कम्ता होइन हाँसेको।
तँ अगाडि अगाडि हिँड्दा झन् हामी कम्ता हाँसेको, उषा म रन्जिता तिमी।
त्योभन्दा अगाडि हाँसेको ल, त्यो दिन तिमीहरू त्यस्तो नि हाँसेन ल।
ल्या, त्यो दिन हामी कम्ता हाँसेको।
के के भनेर हँसाउँछ यार
कसले?
So hey guys, welcome to back, फेरि ब्याक हुन्छ ब्याक, तपाईँहरू ब्याक my भ्लगमा। अनि गाइज अब चाहिँ हामी घर जान आँटेको होइन। अब हामी त्यही 5 बजीसम्म काम गऱ्यौँ, त्यसपछि खाजा खायौँ अनि घर हिँडेको। अब अहिले अलिअलि पानी परिरहेको हेर्न सक्नुहुन्छ। अघि पनि पानी, अघि काम गर्दा पानी परेन त, घर त्यही पानी पऱ्यो क्या। काम गर्दा पानी पऱ्यो, हामीले काम गर्नु परेन थियो होइन। अनि हामी चाहिँ अहिले चार जान्छौँ, जाने बेला अघि आउनु दुई जान्थ्यो, चार जान्छौँ होइन। अनि दुई किरी त्यही डिमीहरूको, अनि यो कुरा चाहिँ मेरो यो के छ मान्छे नि जसले गेमको निम्ति फोन पुऱ्याउँछ क्या। उसले होइन नेट नचले उसले फोन पुऱ्याएको मान्छे उयो हो क्या, खतरनाक मान्छे उनी चाहिँ होइन। अनि के चाहिँ अब त्यहाँ घर जान आँटेको होइन। अब पानी परिरहेको छ अहिले। अनि अब हामी कतिखेर पुगिन्छ चाहिँ 6 बज्ने, सायद 6 बजिसक्यो होला। घर 7 बजी पुगिन्छ, त्यसपछि भात खाने, त्यसपछि फाल्टै काम हुन्छ, केही काम हुन्छ होइन। हेरौँ न, हेर्नु सबैजना हाम्रो गोठे चाहिँ हाम्रो बेसी धान पनि हिँड्दै गोरु यार, त्यो धानको बिउ है। अब यहाँ यो धान काट्ने बित्तिकै यो बिउ रोप्छ है। अनि कोही कोहीले धान काटिसकेछ। ओ डिकी माया, ओ डिकी माया। So hey guys, welcome to back, फेरि पनि तपाईँहरू स्वागत छ यता गाइज। अनि म चाहिँ गाइज तपाईँहरू सबैलाई गुड मर्निङ। अनि म चाहिँ गाइज अहिले बेसी हिँड्दैछु है, बेसी हिँडिरहेको छु एक्लै। अरू सबैजना गइसकेको, बेसी म चाहिँ ढिलो भयो। किन भन्दाखेरि होइन, मैले भन्थेँ नि तपाईँहरूलाई, अब किन भन्दाखेरि अब हाम्रो गाउँमा मान्छे बित्नु भएको थियो, अनि उहाँको छोरा चाहिँ आउनु भएको थिएन। अनि हिजो चाहिँ भर्खर आउनु भएको, अनि हामी हिजो मर्नु भएको, अनि हिजो रातितिर आउनु भएको थियो छोरा चाहिँ उता काठमाडौँबाट। अनि त्यसपछि अनि हामी रुकुम गयौँ कि, अनि रातिको 3 बजीसम्म बस्यौँ क्या त्यो रुँगेर। अनि म सुतेँ, म चाहिँ त्यसपछि सुत्नु आएँ घर। अनि अहिले बुवा चाहिँ मलाम जानुभएको, अनि म चाहिँ बेसी आएको छु एक्लै। अरू चाहिँ आएर यहाँ धान काट्न थालिसक्यो, अहिले 10 बज्न आइसक्यो, त्यही भएर सबैजना आइसकेको यहाँ बेसी हाम्रो यही हाम्रो बेसी चाहिँ। अनि आज चाहिँ हाम्रो म एक्लै हो, अरू कोही छैन, केटालाई कोही छैन, एक्लै हो म चाहिँ। अनि खाजा खाजा चिज र दाल मर्चा खाजा चाहिँ। अनि गाइज अब म यत्तिकै अल्छी लगाएर म कस्तो पुरै निन्द्रा जस्तै लागिरहेको होइन। गाइजहरू छिन्का दिनमै कोसी खोला बाढी आयो, खोला बाढी आयो छिनछिनमै कालो न कालो भएछ खोला पनि। खोला बाढी आयो। म चाहिँ होइन धान काटेर बाँध्नु खोज्दैछु, बाँध्दैछु अहिले। अब धान बाँधेर राख्ने, अनि त्यसपछि बस्छु एकछिन, त्यसपछि यो मास्टरहरू गएर काट्छु होला। अहिले यदि काटिसकेँ मैले, एक घन्टामा चाहिँ काट्यो होला त्यो हेर्न सक्नुहुन्छ। अहिले चाहिँ 12 बज्न आइसक्यो, भोक पनि लागिरहेको, घर आएर थोरै भात खाएर आएको। यसो हेरेको खोला बाढी आएर चाहिँ एकैछिनमा राख्छु राख्छु राख्छु। खोला बाढी आएछ, खोला बाढी। अघिसम्म आएको थिएन, अहिले आएको छ एकैछिनमा, कति थाहा छैन। खोला बसेन, धपेलो मात्रै भएर रहेछ। अहिले चाहिँ हाम्रो चाहिँ म एक्लै हो होइन, कोही छैन, खेताला सेताला म एक्लै हो। अब म एक दुईवटा काट्छु, त्यसपछि बस्छु होइन, घर जान्छु। कुरा सबै मबाट टाढा टाढा नभइदेऊ तिमी मलाई नबिकाई। गाइस, देखो न, देखो न, पानी आ गया, हाम्रा तरफ पानी आ गया गाइस। हामी चाहिँ यहाँ नुहाउन आएको छ मैले, बट साबुन हरायो यसले। बट साबुन हरायो यसले।
दुःख पायो हामीले, गाली खायो गाइज मास। अब गाइज हामी चाहिँ खाजा खाएर घर जानेछौँ। पानी त तिर धेरै ठुलो पर्नु थालिसकेको पानी। अनि हाम्रो धान हेर्नु, धान आजको धान मेहनत चाहिँ भारी आएको छ हाम्रो चाहिँ। अब हामी एकछिनमा खाजा खाएर जाने। अहिले हामी नुहाउन आएको, पखाल्नु पर्ने नुहाउन आएको होइन। So hey guys, welcome to back again. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो यही भिडियोमा। गाइज तपाईँहरूलाई गुड मर्निङ। अनि गाइज हामी चाहिँ अहिले बेसी आइसकेको, अनि बेसी आएर चाहिँ हामी खाजा खाएर म चाहिँ पानी लिन आएको छु है। पानी लिन आएको, अब बेसी पानी रहन्छ घर उसमा अनि गोठमा, अनि पानी लिन आएको म चाहिँ। गाइज खोला चाहिँ धमिलो छ, तर खोला चाहिँ होइन यस्तो धमिलो छ, त्यही भएर हामी यही बेर खानुपर्छ, किनभने अरू पानी छैन क्या बेसीमा। यहाँ तल थियो मूल थियो होला पानी थियो तल, अहिले खोला परेको थियो नि त होइन, खोला परेको कारणले त्यो पानी पनि पुरेछ। चरुवा थियो हो अलिअलि, अनि त्यहाँ चरुवामा पानी थाप्थ्यो भर्थ्यो। अनि अहिले त्यहाँ त्यसो खोलाले पुऱ्यो। अनि हामी चाहिँ अनि यो खोलाको पानी खानुपर्छ, फोहोर पानी नै। अब गएर राख्यो भने यो यहाँको बालुवा सबै तल झर्छ, अनि माथि पानी खानुपर्छ, नत्र त लास्टै फोहोर पानी। यसो धमिलो पानी छ नि गाई। चाहिँ आज चाहिँ हाम्रो खेताला सिर्फ एकजना मात्र छ, अनि भोलि चाहिँ खेताला आउनु थुप्रो हुन्छ होइन। अब हामी अब खाना आइसकेको, पानी लगाएर म चाहिँ गएर धान जाने होइन। अब म र ऊ धान काट्ने, एउटा साह्रै केटी छ खेताला बोलाएको छ, अनि बुबाले धान झार्छ, हामी चाहिँ नि धान काट्ने, बाँध्ने, झार्ने, अनि यति नै आज चाहिँ गाइज। अनि अब हामी चाहिँ भोलि मिलाउँला, अब आज मान्छे छैन होइन, तपाईँलाई यो धेरै हेर्दा धेरै बोर हुन्छ क्या फेरि, अनि त्यही भएर अब हामी चाहिँ भोलि मिलाउँला, भोलि थुप्रो हुन्छ, भोलि मिलाउँला यतिकै। बाई बाई तपाईँहरूको। सो हे गाइज, तपाईँहरू सबैलाई गुड मर्निङ। अनि हेर्नु सक्नुहुन्छ हामी चाहिँ सबैजनाले बेसी आइसक्यौँ। अनि यो चाहिँ हामी चाहिँ बेसी आएर धान धान सुरु गर्न आँटेको। अनि अहिले चाहिँ सबैजना खेत लागिसकेको छ, अब सबैजना धान काट्ने, अनि केटा मान्छे चाहिँ धान झार्छ, अनि केटी मान्छे धान काट्ने, अनि गर्छ के चाहिँ अब हामी चाहिँ सुरु गर्न आँटेको काम हुन्छ। हामीले चाहिँ यत्रो काटेको, अनि यिनीहरू हाई गइरहेको छामा होइन, ऊ सबै छैन। अनि हामी चाहिँ धान झार्न आँटेको अहिले। अब कति आज सबै सकौँ भनेको के हुन्छ कि, अब म चाहिँ बस्न आँटेको यहाँ। अब के यहाँ धान टक्क अब यहाँ सबै सक्ने, यता सबै छ कि थुप्रो छ धान पनि चाहिँ। अब सक्यो भने भोलिपल्टदेखि उतै हुन्छ हाम्रो। Let's see guys, अब हामी चाहिँ काम गर्नु पनि आउँदैन गाइज, पानी पऱ्यो गाइज हाम्रो त्यो चाहिँ।
खै हेरौँ कस्तो छ भोला।
यस्तो हुन्छ हेर्नु, यो नवीन हो। यो सुली भयो है, अनि यो तपाईँ हो, अनि यो तपाईँ भयो।
खै म हेरौँ कस्तो रहेछ।
तपाईँ कहाँ देख्यो त? एकछिन न, यो सुमन आयो, सुमन आएको है, सुमन आयो यहाँ सर कुदिरहेको। अनि यो हेर्नु पानी परिरहेको छ अलिअलि, हेर्नु त यहाँ।
केराको रुख कति राम्रो देखेको छ है।
उयो केरा भयो खाने बेलामा। अनि हेर्नु त ल, यस्तो खतरा आउँछ। अनि अलि पानी पर्छ, ठुलो पानी पर्छ, माथि सर झरेछ यसरी। सो गाइज हामी चाहिँ अहिले खाना खाएर अब धान हामी झारिसकेको अघि नै, अनि धान झारेर अब हामी धार भर्ने हुन्छ सबैजना। अनि अब ऊहरू चाहिँ यहाँ के अरे मुठा बाँध्नुहुन्छ, त्यसरी मुठा बाँधिसकेपछि चाहिँ फेरि धान झार्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि के छ हाम्रो धान चाहिँ यहाँ रहेको छ, हामीले अघि पानी पर्छ भनेर गरेको, अघि के पानी पर्थ्यो नि धान अलिअलि भिजेको यहाँ, अनि त्यही भएर बोला छ, अलिअलि पानी परिरहेको छ, झिर्का आइरहेको, बट केही छैन। अब चाहिँ धान पानी छिर्काइरह है। घाम धान त्यति छ, घाम धान त्यति है। सो गाइस, अहिले हामी एकदम खतरनाक कार्यमा छौँ गाइस। हेर्नु हाम्रो कार्य त यो रहेको छ अहिलेको लागि। अहिले यस्तो घाम लागेको छ, अघि पानी परेर होइन, अहिले यस्तो घाम लागेको छ, सक्नुहुन्छ घाम कहाँ यहाँ चाहिँ घाम लगाएर के भन्नु गाइस। हामी चाहिँ अहिले डाइरेक्ट झारिरहेको छौँ। अनि झारेर मदेखि बसेको गऱ्यो नि त, अब गर्मी जस्तो भएको। अनि के त अरू त नो, अरू केही छैन। अब भारी हाम्रो त भारी पुगिसक्यो, त्यो ढोरो छैन, भोलिको लागि ठ्याक्क हुन्छ। त्यही भएर अब झारिराख्दा सजिलो हुन्छ नि त हामीलाई नै। अनि त्यही भएर हामी झारिरहेको छौँ। अनि छामा त्यो माथितिर मोटा बारी पनि भएको। अनि पर हेर्न सक्नुहुन्छ हाम्रो बाँदर, कहाँ पर्छ बाँदर।
गाइज, यो चाहिँ बाँदर है, देख्न बाँदर हो। अनि बस्दैन बा। हाम्रो बुवा चाहिँ यहाँ चट्ट लाएर पराल राख्दै हुनुहुन्छ, नवीन झारिरहेको छ। म चाहिँ बसिरहेको छु यत्तिकै। गाइजहरू, चप्पलले खोला बगाएर, चप्पलले खोला बगाएर, खोलाले चप्पल बगाएर मेरो केही हेर्न सक्नुहुन्छ। दोहोरी खुट्टा माले माले यसो दुखाएर यहाँ दुखिसक्यो लास्ट। बोक्नु गएको खोला है। फेरि मैले यहाँ चप्पल क्या खोजेको मैले यहाँ। आहा। ए, टुङटुङ आत्था मासुले किल्या फेरि। सो फाइनली चाहिँ हामी चाहिँ घर आइसकेको भात बोकेर। अनि हेर्नु सक्नुहुन्छ हाम्रो खेतालाहरू यहाँ छ है। अरू त्यो भर्खर आएको, हामी त्यो भात उठाएर आएको। अनि यहाँ चाहिँ गाइज म चाहिँ बल्ल बल्ल आइपुगेँ होइन, खटपट्टि भए पनि। अनि सबैजना मुन्टो बाङ्गे भन्ने गफ गर्दै छ। अनि मम्मी चाहिँ यहाँ भात पकाउँदै हुनुहुन्थ्यो, भात पनि पकाउँदै हुनुहुन्छ। चट्ट लाएर यहाँ हाम्रो
के अचार बनाउन खोजेको थियो?
सो गाइज, तपाईँहरूलाई मैले खोलामा के देखाउनु ल्याएको भन्दाखेरि गाइज, अस्ति मेरो चप्पल हराएको थियो नि त, अस्ति खोला चप्पल बगाएको थियो मेरो, अस्ति खोला चप्पल मेरो यहाँ माथिबाट बगाएको गाइज, यहाँबाट बगाएको खोला चप्पल यहाँबाट बगाएको है। म यहाँ माथिबाट पौडी हान्थ्यो, यहाँ माथिबाट पौडी हान्थ्यो। अनि बोक्दै बोक्दै यहाँ आइपुगेको, यहाँ फिर्किएको, अनि यहाँ फिर्केको थिएँ म। अनि खोला तल झारेको तल बगाइदियो। अनि अहिले चाहिँ त्यो खोला ठुलो थियो, अहिले नै खोला घटेछ। अनि अहिले चाहिँ म नुहाउन आएको खास गरी नुहाएर अब नुहाउनु ठुलो भइसक्यो, नुहाउनु त पऱ्यो नि त। अनि यहाँ चाहिँ खोला ठुलो छ है गाइज, खोला ठुलो ठुलो छ। पहिले भङ्गा थियो, अहिले पुरै माउ खोला भइसक्यो। पहिले खोला ठुलो छ, पार जान पनि सक्दैन। त्यो तल गयो त मान्छे, ठुलो छ, एकदम ठुलो छ क्या। म चाहिँ नुहाउन आएको कि पानी पनि परिरहेको छ हेर्नु सक्नुहुन्छ उतातिर। म चाहिँ नुहाउन आएको, मैले हिजो भिडियो बनाएँ, त्यही अस्ति भनेको मैले होइन, म हिजो भिडियो बनाएँ, हिजो चाहिँ भिडियो बनाएन मैले। अनि गाइज, मेरो तपाईँलाई चप्पल बगाएको ठाउँमा देखाएको, यहाँ चप्पल बगाएको मेरो त यहाँबाट होइन। अनि म यहाँ यता टक्कै फिर्केको, फिर्त फुस्क्यो चप्पलै, अनि गयो चप्पल। अनि अहिले चाहिँ चप्पल यस्तो छ, अब नुहाउने, खाजा खाने, जाने। अनि हामी चाहिँ घर मुठा बान्दा होइन, मुठा बाँधेर आएको। सो फाइनल गाइज, म चाहिँ नुहाइसकेँ। अनि हेर्नु सक्नुहुन्छ मेरो साथी पनि नुहाउँदैछ यहाँ खोलामा है त गाइज, खोलामा। अघि चाहिँ पानी पर्थ्यो, अहिले पानी परेको छैन। अनि मलाई हेरेर म हाँसेँ गाइज, सरी पर्दा खाएको पर्दा। By the way, अब गाइज हामी चाहिँ अब खाजा खाएर घर जाने। अब यहाँ पानी पर्छ नि, त्यहाँ प्लास्टिक यहाँ हाल्छ मैले प्लास्टिक। गाइजहरू, अहिले पुरै रात परिसक्यो होइन, अनि जुन पनि देख्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ म हिँड्दैछु है त यहाँ एक्लै। अनि अब साथी थियो, साथी चाहिँ टोइलेट आएर टोइलेट बस्नु गएको, म चाहिँ अहिले एक्लै हिँडिरहेको छु बाटोमा। त्यो परतिर बिस्तारै एकछिन पर्खिन्छु। अब हामी घर यहाँबाट 10-15 मिनट पुगिन्छ होइन। अहिले अँध्यारो, धेरै रात परिसक्यो, सक्नुहुन्छ जुन लागिसक्यो होइन। अनि अहिले चाहिँ एकदम अँध्यारो छ। अब त्यो हामी चाहिँ आज अलिक बाहिर धेरै गएको छ क्या, अनि त्यसरी हिँड्नु पनि सकेको छैन म। के भन्नु र गाइज, एक्लै छ भने चाहिँ म डर लाग्ने ठाउँ चाहिँ यता जङ्गलतिरै भन्दा हुन्छ भन्दा नि एक्लै छु म। साथी टोइलेट बसिरह, यहाँ पर्ते डाँडा गएर एकछिन बस्छु। अनि त्यो आउँछ चाहिँ सँगै जानेछौँ हामी। गाइज, अब चाहिँ हामी एकचोटि घर गएर मिलौँ है त गाइज, धेरै रात परिसक्यो होइन। भिडियो बनाइ हिँड्यो भने त ढिलो हुन्छ होइन। त्यही भएर हामी भिडियो नबनाइकन हिँड्नु। सो गाइज, म चाहिँ घर आइसकेँ। अब घर आएर भात पनि खाएन, अहिले ढल्किरहेको छु। अब भात खाएर एकछिन बसेर भात तल रुङ्नु गइन्छ। अब रुङ्यो भने तल भिडियो बनाउँछु। अब रुङ्नु गएन भने गाइज, हामी एकचोटि भोलि गयो भने भेटौँला।
रुङ्नुको तल बस्ती मान्छे मर्थ्यो नि त बाजे, अनि उहाँ घर रुङ्नु जानु पर्छ नि त, प्रत्येक जाँदा हुन्छ नजाँदा पनि तर जानुपर्छ होइन, जानुपर्छ। अनि त्यही भएर म गएँ भने चाहिँ अन्त तलको भिडियो देखाउँछु होइन, गएन भने त अब एकचोटि भोलि भेटौँला गाइज, बाई बाई। चट्ट ल बर बर।
हेर्नु लाउनु। ए के गुलाम?
गुलाम छ। यस्तो नदे।
चिडी गुलाम यहाँ छ हौ, देखाइदिउँ।
17 नवीन सर।
18।
19।
बोलाइरहने। बोला न बोला, के डराएको? यार।
20 बोल 20।
20 ल।
छोडिदिएँ मैले ल। ओइ मेरो त यार घाइने।
बनाउनु लागेको यहाँ झुक्यो क्या।
छ्या छ्या एउटै त सबै हुन्छ यार।
बनाएको आउने रहेछ। तर मैले बना भनेकै त होइन।
सो हे गाइस, तपाईँहरू सबैलाई गुड मर्निङ। अनि गाइस आज हाम्रो लास्ट दिन, आज धान काट्ने धान काट्ने लास्ट दिन गाइस होइन। हेर्न सक्नुहुन्छ धान मैले टक्क यहाँ सजाइराखेको छु, गोलो तरिकाले राखेको छ, अनि बिचमा झार्ने छ। यो चाहिँ गाइस बिउ हो, बिउको लागि हो। अब मङ्सिरमा हुन्छ नि त धान फेरि काट्ने बेला, रोप्ने बेला, त्यतिखेर मङ्सिरको लागि यो चाहिँ बिउ हो। यता चाहिँ फाल्टो, यो फाल्टो हुन्छ। अनि यो झारिसकेर यो झार्नुपर्ने हुन्छ, त्यसपछि साझे छ हाम्रो दुई घरको होइन, त्यो पनि झार्नुपर्छ। अनि यो चाहिँ अब अहिले 11-12 त बज्न आँटिसक्यो होइन। म चाहिँ अब के अघि पानी पर्थ्यो भिडियो बनाएन, अब अहिले त घाम लाग्न आँटिरहेको छ, अहिले हेर्न सक्नुहुन्छ दिनभरि उग्रिँदैछ। अनि म चाहिँ झार्न लागेको गाई नवीन सर चाहिँ उता खोलामा गएको थियो पर्खिनु, अनि म चाहिँ यहाँ टक्कै सजाएर राखेर अब झार्ने सुरु गर्ने होइन। अब लास्ट दिन हो नि त आज, अनि त्यही भएर लास्ट दिनको दिन चाहिँ थुप्रो झार्न छ। यति यहाँ छ दुई ठाउँ, यो एउटै हो, अस्ति हिजो चाहिँ काटेको यहाँ, अनि यो चाहिँ अस्ति काटेको। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ अस्तिको, यो चाहिँ अस्तिको, यो हिजोको। हिजोको त पनि छ, साझे बारी पनि छ। अनि अहिले चाहिँ खेताला दुईजना छ, एक दिदीभाइको खेताला चाहिँ, अनि एउटा झार्ने एउटा धान काट्ने। अनि त्यो खोला गएको थियो, अहिले चाहिँ आएन कहाँ हो। म त्यो झार्नु सुरु गर्ने कि छैन, अब धेरै टाइम नगरौँ, वेस्ट नगरौँ, किन भन्दा भात खान पनि हुनु आँटिसक्यो। अनि यो सबै झारेर मात्र भात खाऊँ भन्ने कुरो हो मेरो चाहिँ। ल गाइस बाई बाई, अहिले हामी के झारेपछि भेटौँला। त्यो गाइस हामीले चाहिँ अब सकिन लागिसक्यो, हेर्न सक्नुहुन्छ। हाम्रो नवीन सर त हानिरहेको छ कि म चाहिँ हानिरहेको भर्खर। अब 5-6 वटा छ, धेरै छैन। अनि यसो हान्ला नि त भिडियो बनाउँछु भनेर। अब जोरी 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 हान्नु जोरी। अनि चट्ट लाएर अब यो हानिसकेर यो हान्नुपर्छ हामीले सबै यो यता। अनि साझे बाँकी छ अलिकति। अन्त 12 भइसक्यो, फोन तातेर गीत बजाएको पछि फोन तातिरहेको छ। आहा ड्याम ड्याम। यिनी चाहिँ पावर खेल्दै गएछ, यिनीहरू चाहिँ रेफो रेफो झ्यास झ्यास छ। सक्यो बल्ल बल्ल बिउ चाहिँ। अनि अब भात खान जाने एकछिनमा, अब यो सकेर भात खान जानुपर्छ, किन भन्दाखेरि 12 भइसक्यो, भोक पनि लागिरह। अब यसलाई उठाएपछि यहाँसम्म उठाउनु चाहिँ थाल र बोरा एक बोरा हुन्छ होला, धेरै भयो धेरै हुँदैन। हेर न यो के भयो, घाम लाएर यस्तो गर्ने भएको छैन अघि, अहिले पुरै अँध्यारो भयो त किसिमेर, फेरि पानी पर्छ क्या हो अघि जस्तै। हेर न हाम्रो बेसी गाई यस्तो छ। त्यतिकै हाम्रो चाहिँ यहाँ चाहिँ यो ठुलो चाहिँ आफ्नो रुख हो, यता केरा यहाँनिर काटिरहेको छ केटीहरू धान। हाम्रो पनि 30 जहाँ लग्दैछ यहाँहरूलाई। यहाँ हामी सकिसक्यो लास्ट वान। एकदम पावरफुल अन्त, पावरफुल अन्त अब यस्तो चाहिँ यस्तै। ल है त गाइस, हामीले चाहिँ यहाँ पुरै भर्न सुरु गरिसक्यौँ। यसलाई चाहिँ यहाँ पट्याएर पट्याएर यहाँ काटेर राखेको। अनि अब यो सकेर अनि यहाँ राखेर फेरि यो के भन्छ यहाँ चाहिँ भर्छ। अनि भरेपछि एक बोरा जति लग्ने, अनि त्यसपछि यिनी फेरि यो अरू धान यहीँ झार्ने क्या सबै यिनी। सुनिदेऊ न। हेर न के भयो। ए पक्नुहोस् त गाइस, हामीले सकिसक्यौँ। यो चाहिँ किन भन्दाखेरि किन होस् किन भन्नु यो बिउ हाम्रो चाहिँ जाऊँ ल बोक्ने कि यो चाहिँ हामीले यहाँको सबै ल्याएको दुई ठाउँ दुई ठाउँको यो चाहिँ टक्कै छ। त्यसको अघि डबल, ठ्याक्क अघि डबल चाहिँ त्यो थालकुचीलाई अब चाहिँ एकछिन भात सात खाएर आउने, अहिले भात खान जाने हामी। बोक्ने सक्छ ल। त्यो यो कम डह्रो छ, आम्मा डह्रो भएर नि एक बुढा त झ्याप झ्याप काँधमा त्यसरी नै गएको छ थाहा, त्यस्तो गएको छ कि। तर यसले धेरै छिटो गर्यो कि फास्ट, एकदम फास्ट तरिकाले गरिरहेको छ उनले। उनी एकदम दह्रो सकेको छ। चाहिँ हाम्रो भोलिदेखि हाम्रो जोताइ हुन्छ। अब हामी चाहिँ अहिले गोठतिर जाउँ, तपाईँलाई आज म सबै देखाउँछु आज, किन लास्ट हो नि त। अनि तपाईँलाई भात के कस्तो छ, भात किन तरकारी होइन कस्तो हुन्छ, बेसीमा खाजा भयो, नुहाउनु जान्छ कि नै, पौडी खेल्नु कि नै, खोला कत्रो छ होइन, सबै चिज देखाउँछु आज तपाईँलाई म पुरै रिभ्यू गर्छु हाम्रो गोठ। गाइस, यो गोठ छ नि, यो गोठ चाहिँ अस्ति भर्खर बनाएको, अस्ति योभन्दा पहिले गोठ चाहिँ हावाले बगाइदिएको, अनि अहिले चाहिँ भर्खर नयाँ बनाएको, अस्ति भर्खर आउनुभन्दा अगाडि जस्तो लाग्नु सक्नुहुन्छ सबैजना यहाँ हेर्नु सक्नुहुन्छ। त्यो हाम्रो गोठ ठ्याक्क टुप्पुक्क छ एकदम टक्क लगाएर हेर्नु सक्नुहुन्छ। अगाडि यो कुर्सी, यता बेड, खाट, धान त्यहाँ पराल पनि छ गाइस, हेर्नु सक्नुहुन्छ। तरकारी त्यहाँ भात तिन तरकारी सबै यहाँ छ। लैदिएको चाहिँ त्यो हाम्रो खाना एकदम स्पेसल खाना छ, त्यो स्पेसल खाना है हाम्रो। आलु हेर्नु सक्नुहुन्छ, मुन्टा, दाल, खुर्सानी, काँचो भात, कोली भेन्टा, हाम्रो यो स्पेसल तरकारी। यता त भात खाइसक्यो कताले, अर्को कता भात खाँदैछ त्यहाँ। अनि म चाहिँ यहाँ खान आँटेको। के देखाउनु उनीहरूलाई चाहिँ?
रिमालाई देखाएर राम राम पापाले।
सो गाइज, हामी चाहिँ खाजा खाएर नुहाउनु हिँड्दैछौँ हामी, म र बुता सुँगुर। ए सुँगुर काम रहन्छ गाइज चाहिँ यार, लात्याइहरू 3 लाती भइसक्यो है, 4, 5, नन लुगा फुटेको क्या सुँगुरलाई माछा चाहिँ खाला चाहिँ खुट्टा गाइज। हामी नुहाउन आइसक्यौँ यहाँ।
Ankara Messi, Ankara Messi, Ankara Messi.
अब चाहिँ हामी टक्कै यहाँ आज म खोलामा पौडी खेल्नु। अनि उहाँ पानी नाम भएर छ खोला चाहिँ अहिले सातो घरिसक्यो है। Left to left. अब टक्क नुहाएर, अब नुहाइसकेर घर जाने हो। भारी बोकेको भारी हुन्छ भारी जहिले नि, जहिले पनि भारी हुन्छ हामीलाई त। हिजो अलिक बढी गाह्रो भएर गएको छैन, के भन्नु र। गाइज चाहिँ त पौडी खेल्नु थालिसक्यो। म चाहिँ जाडो भएछ गाइज, घाम लाग्यो, गएको, घाम गइसक्यो अहिले। पारी जाने हो। यता बाहिर पारी घाम लाग्छ, सट्ट लाएर हेर्न सक्नुहुन्छ। सो फाइनली चाहिँ हामी नुहाइसक्यौँ, हामी नुहाइसक्यौँ। अनि हेर्नु लुगा फेरेर अब त हामी घर जान आँटेको। अहिले चाहिँ पानी परिरहेको छ उतातिर होइन, हामी चाहिँ अब पानी धेरै ठुलो पलाएको छ होइन। मैले केही ल्याएको छैन, त्यो केही ल्याएको छैन। भिज्ने गरेको जाँदै होइन, भिज्ने गरेँ म पनि। मैले आज त प्लास्टिक ल्याएन कि। अब त्यही हामी जान आँटेको घर टक्क लाएर।
सो हे गाइज, म चाहिँ घर आइसकेको है। अनि हाम्रो खेतालाहरू चाहिँ खाना खाँदैछु। म चाहिँ नि भट्ट बसेर लुगा फेरेर बसेको, किनभने भिजेर आएको थियौँ नि त हामी, अनि त्यही भएर अघि पानी पर्थ्यो बाटोमा, अनि भिजेर आयौँ हामी। त्यही भएर म लुगा फेरेर बसिरहेको, भात खाएर अहिले 10 बजीतिर तल रुम जानुपर्ने हुन्छ, किनभने आज सबैले माना जानु लागेको हुन्छ। अनि आज त थुप्रो हुन्छ मान्छे तल पनि। अनि आज सबैजना प्रायः सबै घरको आउँछ, के जना आउँछ। अनि अब त 3 दिन बाँकी छ त्यहाँ काम सकिन। अनि अब हामी त जान आँटेको, अहिले भात खाएर जाने, के जाने। अनि म चाहिँ अब कस्तो निद्रा लागिरहेको छ, भोक पनि लागिरहेको। भात खाएर एकचोटि मिल्नेछु गाइज, ल है त ल, म एकछिन भात खाएर आउँछु नि, फेरि तपाईँहरूसँग मिल्नेछु फेरि, बाई बाई।
सो गाइज, म चाहिँ भात खाएर होइन, अब तल जान आँटेको, बट पानी पऱ्यो ठुलो, एकदम ठुलो पानी पऱ्यो। अनि त्यसपछि म अरू जाने गरिनँ अहिले होइन। अब पानी रह्यो भने गइन्छ होला सायद, पानी रहेन भने त नजाने, यस्तो पानी ठुलो पानी चाहिँ ठुलो पानी परिरहेको। अनि अब त्यो सुत्नु पर्ला होइन, आज लास्ट दिन थियो होइन। अब तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि भिडियो चाहिँ योभन्दा अरू भिडियो कुन के को बारेमा बनाऊँ पनि कमेन्टमा भनिदिनु होला गाइज होइन। अब आजको लागि भिडियो यति नै, हामी फेरि अर्को भिडियोमा के अब कति दिनपछि आउँछ भन्दाखेरि त्यस्तै एक दुई हप्तापछि आउँछ, एक दुई हप्तापछि आउँछ होला। किन भन्दाखेरि अब यो सक्यो भने भिडियो, त्यसपछि जोत्दा खन्दा, अनि त्यसपछि म कोदो के अरे धान रोप्ने, धान रोप्ने भिडियो बनाउँदा अब थुप्रो टाइम लाग्छ नि त धान रोप्नु त। अनि त्यो सबै बनाउँदा त त्यो रोप्नु 4-5 दिन लाग्छ होला। अनि अरू आफ्नो हाम्रो सँगै बस्छ नि त, त्यहाँ साथीहरूको पनि छ होइन, त्यो र हामी सँगै गर्छौँ क्या, सँगै मिली गर्छौँ, त्यो टाइम लाग्छ हामीलाई चाहिँ। अनि अर्को भिडियो चाहिँ त्यस्तै एक दुई हप्तापछि आउँछ होला गाइज। च्यानललाई सब्सक्राइब हानिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने। अनि guys, bye bye, love you, tata all guys.